नमस्कार, यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। पश्चिम बंगाल सरकारले बंगाललाई अवैध घुसपैठबाट मुक्त गर्न सबै प्रयास गरिरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले सिक्किमलाई पूर्ण साक्षर राज्य घोषणा गर्नुभएको छ। पश्चिम बंगाल सरकारले अन्नपूर्ण योजनाका लागि 11 पृष्ठको विस्तृत आवेदन फर्म जारी गरेको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज ईद उल अजहाको अवसरमा राज्यका जनतालाई शुभकामना दिनुभएको छ। अनि दार्जीलिङकी निशा गुरुङ एसियन हकी फेडरेशनद्वारा प्रतिष्ठित महिला अन्डर 18 एसिया कप 2026 का लागि आधिकारिक जज नियुक्त भएकी छन्। अब समाचार विस्तारमा। पश्चिम बंगाल सरकारले बंगाललाई अवैध घुसपैठबाट मुक्त गर्न सबै प्रयास गरिरहेको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले कार्यभार सम्हाल्ने बित्तिकै घुसपैठलाई नियन्त्रण गर्न डिटेक्ट, रिमुभ, डिपोर्ट नीति लागू गर्नुभएको छ। यस योजना अन्तर्गत घुसपैठहरूलाई हिरासतमा लिएर सबै कानूनी औपचारिकता पूरा गरेर बंगलादेश पठाउने भइएको छ। कानूनी औपचारिकता पूरा नभएसम्म घुसपैठकर्ताहरूलाई हिरासत केन्द्रमा राखिनेछ। उत्तर 24 परगनाको स्वरूप नगरमा आज लगभग 50 बंगलादेशी घुसपैठकर्ताहरूले हाकिमपुर चेक पोस्टमा आफ्नो घर फर्किने इच्छा व्यक्त गरेका छन्। यस क्षेत्रमा अवस्थित 3 डिटेन्सन सेन्टरमा लगभग 350 जना अहिले निर्वासनको पर्खाइमा छन्। यसैबीच सिलगढी मतिगढा नक्सलबाड़ी क्षेत्रमा अर्को डिटेन्सन सेन्टर निर्माण गरिएको छ। सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कठोर पारिएको छ भने घुसपैठहरूलाई अधिक प्रभावी ढंगमा पहिचानका लागि निगरानी बढाइएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले सिक्किमलाई पूर्ण साक्षर राज्य घोषणा गर्नुभएको छ। गान्तोक स्थित सिक्किम विश्वविद्यालयको दीक्षान्त समारोहमा राष्ट्रपति मुर्मु उक्त घोषणा गर्नुभएको हो। यो घोषणा समाजमा सबैका लागि आजीवन शिक्षाको बुझाइ उल्लास पहल अन्तर्गत घोषणा गरिएको हो। यो सिक्किमका लागि अर्को महत्वपूर्ण उपलब्धि हो र यसले मुख्यमन्त्री प्रेम सिंह तामाङको दूरदर्शी नेतृत्वमा शैक्षिक सशक्तिकरण र समावेशी विकासका लागि राज्यको अटुट प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। शिक्षा मन्त्रालयले राष्ट्रिय शिक्षा नीति 2020 अनुरूप शुरू गरेको यस पहलको उद्देश्य 15 वर्ष र यसभन्दा माथिका व्यक्तिहरूका लागि वयस्क शिक्षा, कार्यात्मक साक्षरता र आजीवन सिकाईलाई बढावा दिनुका साथै निरन्तर सिकाई र कौशल विकासलाई प्रोत्साहित गर्नु हो। राष्ट्रपति द्रौपदी मुर्मुले आज सिक्किम पुलिसलाई प्रतिष्ठित राष्ट्रपति पुलिस कलर प्रदान गर्नुभयो। अलंकरण परेड गान्तोकको पाल्जोर स्टेडियममा आयोजित गरिएको थियो। सिक्किम यो पुरस्कार प्राप्त गर्ने देशको 15औं अनि पूर्वोत्तरबाट तेस्रो राज्य बनेको छ। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति द्रौपदी मुर्मुले पुलिस बललाई अझ अधिक नागरिक केन्द्रित हुन आग्रह गर्नुभयो। उहाँले पुलिसलाई विशेष गरी महिला, गरिब र बालबालिकासँग व्यवहार गर्दा अधिक संवेदनशील हुन पनि जोड़ दिनुभयो। सुश्री मुर्मुले भन्नुभयो, पुलिस साइबर अपराध, अनलाइन ठगी, डीप फेक आदिको सामना गर्न तयार हुनुपर्छ। उहाँले सिक्किम पुलिसले सबै आधुनिक उपायहरू प्रयोग गरेर यी चुनौतीहरूको सामना गर्ने आशा व्यक्त गर्नुभएको छ। पश्चिम बंगाल सरकारले अन्नपूर्ण योजनाका लागि 11 पृष्ठको विस्तृत आवेदन फर्म जारी गरेको छ। यस योजना अन्तर्गत पात्र महिलाहरूलाई प्रत्येक महिना 3000 रुपियाँ आर्थिक सहायता प्रदान गरिनेछ। सुन्नुहोस् एक रिपोर्ट।
मुख्यमन्त्री शुभेन्दु अधिकारीले हिजो नवान्नामा आयोजित पत्रकार सम्मेलनमा फारम जारी गर्दै भन्नुभयो, आउँदो 1 जुनदेखि शुरू हुने आवेदन प्रक्रिया 3 महिनासम्म चल्नेछ। सरकारले जारी गरेको फारममा निवेदक र उनको सम्पूर्ण परिवारसित सम्बन्धित विस्तृत विवरणको माग गरिएको छ। परिवारका मुखियाको नाम, जन्मतिथि, ठेगाना, आधार नम्बर र मोबाइल नम्बर अनिवार्य गर्नुपर्नेछ। यसबाहेक परिवारका सबै सदस्यको नाम, सम्बन्ध, आधार विवरण र अन्य व्यक्तिगत जानकारी पनि भर्नुपर्ने हुन्छ। फारममा परिवारका प्रत्येक वयस्क सदस्यको ब्याङ्क खाताको जानकारी पनि उपलब्ध गराउनु पर्नेछ। सरकारले ब्याङ्क खातासित आधार लिङ्क हुन जरुरी रहेको स्पष्ट पारेको छ। यसका साथै भोटर कार्ड नम्बर, विधानसभा क्षेत्र र सबै सदस्यको पार्ट नम्बरको बारेमा पनि जानकारी मागिएको छ। यदि परिवारसित डिजिटल राशन कार्ड छ भने त्यसको सम्पूर्ण जानकारी पनि फारममा रेकर्ड गर्नुपर्नेछ। अन्नपूर्ण योजनाको आवेदनमा पनि सम्पत्ति।
सम्बन्धित जानकारी अनिवार्य गरिएको छ। आवेदकले आफ्नो परिवारको पक्का घर छ कि छैन, कति जमिन छ भन्ने जानकारी दिनुहुनेछ र जमिनको म्युटेसन र नामाङ्कनको कागजात पनि बुझाउनु पर्नेछ। परिवारको कुनै सदस्यको नाममा चार चक्कीय वाहन छ भने जानकारी पनि दिनु पर्नेछ। समाचार कक्षबाट रोशन छेत्री।
पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज ईद उल अजहाको अवसरमा राज्यका जनतालाई शुभकामना दिनुभएको छ। सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्नुहुँदै उहाँले सबै जनतामा सुख, शान्ति अनि समृद्धिको कामना गर्नुभयो। मुख्यमन्त्री शुभेन्दु अधिकारीले ईद उल अजहाको पवित्र पर्वले समाजमा भातृत्व, सद्भाव र आपसी एकताको सन्देश दिएको बताउनु भएको छ। उहाँले पर्व मनाइरहेका सम्पूर्ण व्यक्ति तथा उनीहरूको परिवारको सुख शान्तिको कामना गर्नुभयो। उहाँले यस पर्वले आम नागरिक बीच प्रेम, सद्भाव अनि सामाजिक एकतालाई अझ सुदृढ तुल्याउने अवसर भएको बताउनु भएको छ। तृणमूल कंग्रेसका नेता तथा पूर्व राज्यसभा सांसद डाक्टर शान्तनु सेनले पार्टीको राष्ट्रिय प्रवक्ताबाट राजीनामा दिनुभएको छ। उहाँले आफ्नो राजीनामा पत्र तृणमूल कंग्रेसकी प्रमुख ममता ब्यानर्जीलाई प्रेषित गर्नु भइसकेको छ। पश्चिम बंगाल सरकारले अवैध बंगलादेशी घुसपैठहरूका लागि बनाइएको अस्थायी होल्डिङ सेन्टरहरूमा खाना र उपचारको व्यापक व्यवस्था गरेको छ। सुन्नुहोस् एक रिपोर्ट।
राज्य प्रशासनले सीमा सुरक्षा बललाई हस्तान्तरण गर्नुअघि यी घुसपैठहरूलाई मानवीय सुविधाहरू प्रदान गरिने बताएको छ। नवन्नाका एक वरिष्ठ अधिकारीका अनुसार राज्य सरकारको नयाँ नीति अन्तर्गत अवैध घुसपैठहरूलाई होल्डिङ सेन्टरमा राखिएको छ। त्यसपछि उनीहरूलाई सीमा सुरक्षा बलको नजिकको सीमा चौकीमा हस्तान्तरण गरिनेछ, जहाँबाट उनीहरूलाई उनीहरूको देश फिर्ता पठाइनेछ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले गत हप्ता अवैध बंगलादेशी घुसपैठीहरूलाई अदालतमा पेश नगरिने बताउनु भएको थियो। पहिले उनीहरूलाई उचित खाना उपलब्ध गराएर सीमा सुरक्षा बललाई बुझाउन उहाँले पुलिसलाई निर्देश दिनुभएको छ। बंगलादेशी घुसपैठ फिर्ता ल्याउन हाकिमपुर सीमा क्षेत्रमा अस्थायी होल्डिङ सेन्टर स्थापना गरिएको छ। मंगलबार रातिदेखि ठूलो संख्यामा घुसपैठीहरू आइपुगेको समाचार प्राप्त भएको छ। प्रशासनले त्यहाँ खाना र प्राथमिक उपचारको व्यवस्था गरेको छ। सन्ध्या शर्मा, आकाशवाणी समाचार, खरसाङ।
पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज एकपल्ट फेरि नादिया जिल्लाको भ्रमण गर्नुभयो। मंगलबार कल्याणीमा प्रशासनिक बैठक राखेपछि उहाँले मायापुर स्थित इस्कनको भ्रमण गर्नुभयो। मुख्यमन्त्री बनेपछि यो उहाँको मायापुर इस्कनको पहिलो भ्रमण हो। इस्कन प्रबन्धनको निमन्त्रणामा मुख्यमन्त्री शुभेन्दु अधिकारी आज बिहान हावड़ाको डुमुरजलबाट हेलिकप्टर मार्फत मायापुर पुग्नुभयो। उहाँलाई त्यहाँ साधु सन्तहरूले स्वागत गरे। यसपछि मुख्यमन्त्री सिधै इस्कनको गौशालामा जानुभयो, जहाँ उहाँले गौमाताको विशेष पूजामा भाग लिनुभयो। मुख्यमन्त्री अधिकारीले गौशालामा भएको गौर सेवा कार्यक्रममा भाग लिनुका साथै गाईलाई घाँस खुवाउनुभयो तथा मायापुरको मुख्य चन्द्रोदय मन्दिरमा विशेष पूजा र यज्ञमा भाग लिनुभयो। मुख्यमन्त्रीको यो भ्रमण राजनैतिक वृत्तमा निकै महत्वपूर्ण मानिएको छ। यसअघि विगत फेब्रुअरी महिनामा केन्द्रीय गृहमन्त्री अमित शाह पनि मायापुर इस्कनको कार्यक्रममा सामेल हुनुभएको थियो। यो समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRKarsiangnews अनि आकाशवाणीमा समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबके लिए सामाजिक सुरक्षा अटल पेंशन योजना, मोदी जी का संकल्प।
योजना उन नौजवानों के लिए है ताकि आप जब 60 साल के होंगे, आपको कभी किसी के सहारे की जरूरत न पड़े, आप अपना बुढ़ापा भी गौरव के साथ बिता सको।
अब तक इस योजना से 8 करोड़ 85 लाख से अधिक लाभार्थी जुड़ चुके हैं। अगर आप भी 18 से 40 साल की उम्र के हैं तो मासिक अटल पेंशन सहित 3 गारंटीड फायदों के लिए अपनी बैंक शाखा से संपर्क करें।
प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। पश्चिम बंगालमा सत्ता परिवर्तनपछि पूर्व सत्तारूढ दल तृणमूलका नेता, मन्त्री, पार्षद र निकट अधिकारीहरूमाथि लगातार कार्यवाही भइरहेको छ। 9 मेको दिन शपथ लिनुभएको शुभेन्दु अधिकारी नेतृत्वाधीन भाजपा सरकारले 19 दिनमा लगभग 2 दर्जन टीएमसी नेताहरू पक्राउ गरेको छ। भ्रष्टाचार, चन्दा वसुली, आर्थिक अनियमितता, चुनावपछि हिंसाका मुद्दामा राज्यका विभिन्न जिल्लाहरूबाट टीएमसीका नेताहरू पक्राउ गरिएको हो। पुलिस र प्रवर्तन निदेशालयको कार्यवाहीका कारण कैयौं प्रभावशाली नेताहरू जेल जानु परेको छ। सर्वाधिक चर्चित पक्राउ पूर्व दमकल मन्त्री सुजित बोसको पक्राउलाई मानेको छ। उनलाई नगरपालिका भर्ती भ्रष्टाचारको मामिलामा दक्षिण दमदम नगरपालिकामा अवैध नियुक्तिको सिफारिस गरेको आरोपमा ईडीले 11 मेको दिन पक्राउ गरेको थियो। विधानसभा चुनाव अघि पनि उनलाई कैयौं पल्ट सोधपुछका लागि बोलाइएको हो। अलिपुरद्वार जिल्लामा 100 दिन काम मनरेगामा ठूलो मात्रामा भ्रष्टाचार गरेको आरोपमा तृणमूलका एक प्रभावशाली नेता पक्राउ परेका छन्। सामुकतला थाना क्षेत्र अन्तर्गत माझेर डाबडीबाट हिजो राति पुलिसले मानस राईलाई पक्राउ गरेको छ। मानस राई युवा तृणमूल कंग्रेसका पूर्व जिल्ला सह उपाध्यक्ष हुन्। पुलिस सूत्र अनुसार उनी विरूद्ध लगभग 10 करोड़ रुपियाँ भ्रष्टाचारको आरोप लागेको छ। मानस राईले आफ्नी श्रीमतीको पदको दुरुपयोग गरी आफ्नो राजनैतिक प्रभावको प्रयोग गरेर मनरेगा परियोजनामा करोडौं रुपियाँ हिनामिना गरेको आरोप लागेको छ। जिल्ला तृणमूलका धेरै शीर्ष नेताहरूसँग घनिष्ठ सम्बन्धका कारण उनले लामो समयदेखि यो भ्रष्टाचार गर्दै आएको आरोप पनि लगाइएको छ। पुलिसले थप कार्यवाही सुरु गरिसकेको छ। पश्चिम बंगालको पश्चिम मेदिनीपुर जिल्ला स्थित पिंगलाका दुई व्यक्तिलाई पाकिस्तानी आईएसआई को जासुसी गरेको आरोपमा अदालतले 14 दिनको पुलिस हिरासतमा राखेको छ। आरोपी शेख मुर्सलिन र गौतम खारालाई पश्चिम बंगाल पुलिसको एटीएफले पक्राउ गरेको हो। मुख्य अभियुक्त गौतम खाराको मोबाइल सिम कार्ड दोकान छ, जहाँ उसले ग्राहकको विवरणहरू प्रयोग गरेर सिम कार्ड सक्रिय गर्दछ र अर्को अभियुक्त मुर्सलिनले ती सिम कार्ड नम्बरहरू आईएसआईलाई पठाउँथ्यो। पुलिसले उनीहरूबाट केही मोबाइल र सिम कार्ड जफ्त गरेको छ। उनीहरूलाई आज कलकत्ता लगिएको छ। पश्चिम बंगाल विधानसभा चुनावमा भएको लज्जास्पद हारपछि तृणमूल कंग्रेस भित्रको मतभेद उजागर भइरहेको छ। पार्टी सांसद काकोली घोष दस्तीदारले लोकसभा अध्यक्ष ओम बिरलालाई पत्र लेख्नुहुँदै तृणमूल कंग्रेसका सांसद कल्याण ब्यानर्जीमाथि मौखिक उत्पीडन र महिला द्वेषपूर्ण व्यवहारको आरोप लगाउनु भएको छ। बारासातका सांसद काकोली घोष दस्तीदारले लोकसभा अध्यक्षलाई पठाएको पत्रमा कल्याण ब्यानर्जी विरूद्ध औपचारिक उजुरी दर्ता गर्न अनुमति माग्नु भएको छ। उहाँले कल्याण ब्यानर्जीले लोकसभाभित्र धेरैपल्ट मौखिक दुर्व्यवहार गरेको अनि महिला सांसदहरूप्रति उनको व्यवहार अनादरपूर्ण र महिला द्वेषपूर्ण रहेको आरोप समेत लगाउनु भएको छ। पद्मश्री पुरस्कारले विभूषित डाक्टर जीएस योन्जन आज कालेबुङ फर्किनु भएको छ। उहाँले कालेबुङमा भन्नुभयो, पुरस्कार प्राप्तिले मलाई खुसी मात्र होइन तर प्रेरणा पनि मिलेको छ। मैले पहाड अनि देशको निम्ति अझै केही ठूला कुराहरू गर्छु भन्ने नयाँ विचारहरू पनि लिएको छु। पद्मश्री डाक्टर योन्जनलाई आज कालेबुङवासीद्वारा 9 माइलदेखि स्वागत जनाएर बजार प्रवेश गराइएको थियो। यस अवसरमा जनसाधारणले उहाँलाई खदा अर्पण गर्दै स्वागत तथा सम्मान जनाएका थिए। विगत लामो समयदेखि पहाडमा अन्य खेल सरह हक्कीमा पनि भविष्य छ भन्ने उदाहरण बनेकी दार्जीलिङकी छोरी निशा गुरुङ एसियन हक्की फेडरेशनले जापानको काकामिगाहारामा आगामी 29 मेदेखि 7 जुन 2026 सम्म आयोजना गर्ने प्रतिष्ठित महिला अन्डर 18 एसिया कप 2026 का लागि आधिकारिक जज नियुक्त भएकी छन्। गेम धर्मशाला गिन टी स्टेट लेबोङ दार्जीलिङ निवासी उनी दार्जीलिङ मोन्टेसरी हाउस अफ चिल्ड्रेनमा शिक्षिकाको रूपमा कार्यरत रहँदै हक्कीप्रति आफ्नो समर्पणलाई निरन्तर अघि बढाइरहेकी छन्। उनी गत मंगलबारकै दिन जापान प्रस्थान गरिसकेकी छिन्। निशाले आफ्नो हक्की यात्रा नेपाली गर्ल्स हायर सेकेन्डरी स्कूलबाट सुरु गरेकी थिइन्। कक्षा 7मा अध्ययनरत हुँदा नै उनले जिल्लाको प्रतिनिधित्व गरेकी थिइन् भने सन् 2009मा उनी खेलको दल नेताजी सुभाष चन्द्र स्टेट गेम्समा उपविजेता बनेको थियो। आज सोनादामा पश्चिम बंगाल आँगनबाड़ी कर्मी अनि सहायिका कल्याण समिति जोर बंगलो सुके पोखरी खण्ड समितिको तेस्रो वार्षिक सभा श्रीमती विद्या राईको अध्यक्षतामा सम्पन्न गरियो। कृष्णकला प्रधानद्वारा सञ्चालित कार्यक्रममा खण्ड समितिका अध्यक्ष श्रीमती फुर्बा किमा शेर्पाले आँगनबाड़ी कर्मी अनि सहायिकाहरूको निम्ति कल्याण समितिको गठन भएको तथा अहिलेसम्म समितिले धेरै काम गरिरहेको बताउनुभयो। 16वटा ग्राम पञ्चायतको आँगनबाड़ी कर्मी अनि सहायिकाहरूको बाक्लो उपस्थिति रहेको सभामा वक्ताहरूले विभिन्न समस्याहरूको समाधानको लागि दार्जीलिङका सांसद राजु विष्ट समक्ष 10वटा प्रमुख मागहरू राखेको जानकारी दिए।
सिक्किमको राजधानी गान्तोक स्थित मनाङ केन्द्रमा राष्ट्रपति द्रौपदी मुर्मुको उपस्थितिमा सिक्किम विश्वविद्यालयको सातौं दीक्षान्त समारोहमा मिरिक थाना लाइन शीतला नगर निवासी सुश्री विपाशा खत्रीले कला विषयमा मास्टर डिग्री प्रथम दर्जामा उत्तीर्ण गरेकोमा स्वर्ण पदक अनि प्रमाणपत्र प्राप्त गरेकी छन्। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। पश्चिम बंगाल सरकारले बंगाललाई अवैध घुसपैठबाट मुक्त सबै प्रयास गरिरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले सिक्किमलाई पूर्ण साक्षर राज्य घोषणा गर्नुभएको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज ईद उल अजहाको अवसरमा राज्यका जनतालाई शुभकामना दिनुभएको छ। अनि दार्जीलिङकी निशा गुरुङ एसियन हकी फेडरेशनद्वारा प्रतिष्ठित महिला अन्डर 18 एसिया कप 2026 का लागि आधिकारिक जज नियुक्त भएकी छन्। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।